पवित्र कालीगण्डकी र म्याग्दी नदीको दोभानमा अवस्थित बेनी बजारको चिनारी गीत, संगीत, संस्कृति र प्रकृतिको सुन्दरताबाट स्थापित भएको छ। भौगोलिक भूवनोटका आधारमा सुन्दर सहरहरूमा पर्ने बेनी बजारलाई यहाँको कला, संस्कृति, परम्परा र गीत सङ्गीतको माध्यमले देश तथा विदेशमा चिनाएका छन्। गायिका मन छन्त्याल र कलाकार टिकाबहादुर श्रेष्ठले सिर्जना गर्नुभएको ‘बेनीको बजार जता माया उतै छ नजर’ बोलको गीतले बेनीलाई देश तथा विदेशमा चिनाएको छ। बेनी बजारको नामसँग जोडिएको अर्को चिनारी माघे संक्रान्ति मेला हो। बेनीमा परम्परागत रूपमा लाग्दै आएको माघे संक्रान्ति मेलाले बेनीको महिमालाई उजागर गर्छ। बेनीमा लाग्ने माघे संक्रान्ति मेलाले बेनी बजारको व्यापार व्यवसाय, कला संस्कृति र पर्यटन विकासमा महत्त्वपूर्ण योगदान दिएको बेनीका पुराना व्यवसायी मध्येमा पर्ने 83 वर्षीय पुण्यबहादुर शाक्य बताउनुहुन्छ। उहाँका अनुसार म्याग्दीका साथै पर्वत र बागलुङबाट समेत बेनी स्थित काली गण्डकीमा माघी नुहाउन आउने र मेला भर्ने चलन रहेको थियो। तत्कालीन समयमा हुने माघी मेला बेनी क्षेत्रमा मनोरञ्जन, व्यापार व्यवसाय र आपसी भेटघाटको माध्यम समेत रहेको थियो। परम्परागत रूपमा बेनीमा दुई दिने माघे संक्रान्ति मेला जात्रा लाग्ने गर्थ्यो। टाढा टाढाबाट आएकाहरूले नाचगान गर्ने, गाउँका सामान ल्याएर बिक्री गर्ने र घरमा आवश्यक पर्ने सामान किनमेल गरेर लैजाने चलन रहेको थियो। तत्कालीन समयमा सञ्चारको कुनै माध्यम नहुँदा समेत माघे संक्रान्ति मेलामा बेनीमा मानिसहरूको भिड थामी नसक्नु हुने गरेको शाक्य बताउनुहुन्छ। खास गरी बेनीमा डाला, नाङ्ला, ठेका, भाँडाकुँडा र घरेलु हातहतियार लगायत खाद्यान्न, लत्ताकपडा जस्ता सामग्री खरिदका लागि माघे संक्रान्ति मेलालाई उपयोग गर्ने चलन रहेको थियो। जिल्लाभरबाट मेला भर्न आएकाहरूले मेलामा छेल्लो फाल्ने प्रतिस्पर्धा गर्थे भने विजेतालाई साफा गुथाएर सम्मान गर्ने प्रचलन समेत रहेको थियो।
कसै आयोजना नगर्ने आफै आउँथे कि। पहिले गल्छो लाग्थे, त्यहाँ फोहोर बनेर यहाँ सारेको अरे, त्यहाँबाट माघे नुहाउने, माघे संक्रान्ति नुहाउने, रङ्ग गर्ने, गीत गाउने, अब रक्सी खाने, त्यही त चलन पहिलेको। त्यहाँपछि माओवादीबाट रक्सी हटाउनलाई अब जात्रा त्यहाँबाट हटाउँदै गयो, त्यसरी आफूसँग हटाउँदै गयो। अहिले बेलुकी त सुनसान रहेछ यहाँ त, कोही पनि आउनु। पहिले आफूसँग आउने गरे, अहिले मौसमले करले बोलाएर आउँछन् गरे। खै
त्यति बेला रोदी गाउने चलन पनि थियो।
गाउँथे, गीत गाउँथे रातभरि रातभरि। त्यो बेला चलन नै रक्सी खाने गीत गाउने त्यही त हो पहिले।
खेलकुदका केही प्रतियोगिताहरू हुन्थ्यो कि?
फेरि ठेला हान्थे, अरू के प्रतिक्रिया हुन्न थियो, त्यही ठेला फाल्थे, जसले जित्यो उसलाई फेटा गुडाइदिने, त्यति।
हजुर।
खेलकुद त थिएन। मनोरञ्जन त बर्खे भदौ नाचतिर हुन्थ्यो कि मनोरञ्जन नाच हो। मान्छे नाच हुन्न थियो, त्यसै गङ्गा नुहाउने गीत गाउने त्यतिलाई आउँथ्यो।
छेलो फाल्ने।
ठेला फाल्ने, जसले जित्यो उसलाई फेटा घुराइदिने, अरू नाच हुन्न थियो। त्यही रक्सी खाने गीत गाउने, धेरै गीत गाउँथ्यो। अहिले त मादल बजाएर हिँड्न छोडेँ नि त मैले। त्यो बेला त मगरहरूले मादल समात्ने चलनै त्यस्तै थियो। अहिले त मादल त समात्ने त छोड्यो छट्टै। मेलामा नाङ्लो डालो फलामको भाँडाहरू, बालुङको आउने कपडा दोकानहरू त्यस्तै आएर बेच्थे गरे। यहाँ बालुङको व्यापारी सुद्धा आउँथे बेच्न। यहीँ बस्थ्यो यहाँ टन्नै रातभरि। त्यो बेला रातभरि सुतिने रहेछ, हामी रातभरि बसेको बसेको पसला। अहिले शमशानै सुनसान छ गाउँको। यहीँ रातभरि डुल्थ्यो बजारमा, रातभरि डुल्ने बजारमा, सानो बजार थियो अरे, रातभरि डुल्ने, त्यहाँबाट बिहान गङ्गा नुहाउने, त्यहाँबाट गीत गाउने, मादल बजाउने, गीत गाउने, बजार डुल्ने, रक्सी खाने, त्यही हो त्यो बेलाको। रक्सी खाने, मोज गर्ने। बालुङको व्यापारीहरू आउँथे यहाँ व्यापार गर्न।
गाउँको आउँथे, चिया सिया बेच्ने, त्योमा मान्छे आउँथ्यो अरे। अहिले महोत्सव गर्दा पनि मान्छे आउन्न खै। त्यो बेला आफसे आफ आउँथ्यो कि मान्छेहरू। त्यो बेला अब गङ्गा नुहाउने भन्थ्यो अरे, माघे सङ्क्रान्ति गङ्गा नुहाउने भन्नेले आउने, त्यहाँबाट रक्सी खाने, गीत गाउने, बजार डुल्ने, रातभरि दिनभरि ठेला सेला हान्ने, रङ्ग गर्ने। अन्त बेलुकी दुई दिन लाग्थ्यो, दुई दिन लाग्थ्यो। अब मसान्ति र सङ्क्रान्तिमा दुई दिन। त्यहाँबाट आफ्नो आफ्नो बाटो लाग्ने हिँड्ने गर्थ्यो अरे। अब अहिले जम्मैले बोलाउँदा पनि आउन्नन् मान्छे खै। त्यो बेला आफसे आफ आउँथ्यो कि नबोलाइकन, नबोलाइकन गाउँलेहरू फट्टै आउँथे। अहिले बोलाएर पनि आउन छोड्यो खै त। पहिले जस्तो आफसे आउने भए पो हुन्छ खै, करले नआउने रहेछ।
बेनी बजारको परम्परागत संस्कृतिको रूपमा रहेको माघे संक्रान्ति मेलाले परिवर्तित समयअनुसार परिमार्जन र नयाँ नयाँ प्रयोगसहित निरन्तरता पाइरहेको छ। माघे संक्रान्ति मेला जात्रालाई 2057 सालदेखि आधिकारिक रूपमा आयोजक बनेर सञ्चालन गर्न थालिएको इतिहास भेटिन्छ। सुरुवातका 2 वर्ष निर्माण व्यवसायी सङ्घले माघे संक्रान्ति मेलाको आयोजना गरेको थियो भने 2059 सालदेखि म्याग्दी उद्योग वाणिज्य सङ्घको अगुवाईमा मेलालाई निरन्तरता दिइएको पाइन्छ। विक्रम सम्वत 2060 सालमा तत्कालीन धौलागिरी अञ्चलमै पहिलो पटक बेनीमा माघे संक्रान्ति मेला तथा प्रथम म्याग्दी महोत्सव आयोजना भएको थियो। त्यस यता हरेक 3-3 वर्षमा एक पटक म्याग्दी उद्योग वाणिज्य सङ्घको आयोजनामा महोत्सव तथा अन्य वर्षहरूमा महिला उद्यम विकास समितिको आयोजनामा मेला तथा सडक खाना महोत्सवहरू सञ्चालन हुँदै आएका छन्। म्याग्दी उद्योग वाणिज्य सङ्घका तत्कालीन अध्यक्ष प्रमोद श्रेष्ठको नेतृत्वमा पहिलो पटक माघे संक्रान्ति मेलालाई महोत्सवको रूपमा आयोजना गरिएको थियो। जिल्लाको पर्यटन प्रवर्धन, सम्भावनाको उजागर, व्यापार व्यवसायको विस्तारसँगै कला संस्कृति संरक्षणमा महोत्सवको सकारात्मक प्रभाव परेको श्रेष्ठको भनाइरहेको छ।
म्याग्दीको बेनी बजार भनेको एउटा ऐतिहासिक स्थल हो होइन। परापूर्वकालमा यो भोट र इन्डियाको दुई देशको जुन वस्तु विनिमय हुने ठाउँ हो यो। र माघे सङ्क्रान्तिको दिनमा यहाँ चाहिँ हप्तौँ दिनसम्म ठुलो मेला लाग्ने गर्दथ्यो। र त्यो बेलादेखि जुन परम्परागत रूपमा लाग्दै आएको माघे संक्रान्ति मेलालाई हामीले 2060 सालदेखि पहिलो महोत्सवको रूपमा हामीले यसलाई प्रस्तुत गरेका थियौँ। यसको उद्देश्य भनेको खासमा म्याग्दी जिल्लाको यहाँको कृषि, पर्यटन होइन, उद्योग, व्यापार लगायतका यावत क्षेत्रहरूलाई हामीले उजागर गर्नु थियो र यो सफल पनि भएको छ, एकादशसम्म सफल पनि भएको छ। र आज आठौँ संस्करणसम्म आउँदाखेरि यसले हामीले म्याग्दीले जुन सोचेको थियौँ, हामीले कृषि, पर्यटन होइन, उद्योग, व्यापारमा जुन हिसाबले हामीले यहाँको कला संस्कृतिलाई जगेर्ना गर्न खोजेका थियौँ, त्योतर्फ चाहिँ सफल भएको चाहिँ हामीले महसुस गरेका छौँ। आठौँ संस्करणसम्म आउँदाखेरि यसले जुन म्याग्दीको कृषि, उद्योग, व्यापार होइन, पर्यटन लगायतका जलस्रोतदेखि लिएर अन्य थुप्रै कुराहरूलाई उजागर गरिसकेको अवस्था छ। अब हामीले यसलाई चाहिँ अब अझ यसलाई परिष्कृत गर्दै यहाँको चाहिँ विशेष गरेर जलस्रोत होइन लाग्ने अथवा उत्पादन त्यो लाग्ने र यहाँको चाहिँ उत्पादनलाई उत्पादन गरेर अनि त्यसपछि अब सकेसम्म चाहिँ विदेश स्वदेशभित्रै चाहिँ ठुला ठुला उद्योगहरूमा सप्लाई गर्ने अथवा उद्योगै स्थापना गर्ने होइन भने पनि अझ यसलाई चाहिँ प्रशोधन गरेर अझ विदेश निर्यात गर्न सक्ने खालको हामीले गर्नुपर्ने देखिन्छ। काम थुप्रै काम गर्नुपर्ने देखिन्छ। विशेष गरेर यो जिल्लाको क्षेत्र भनेको जलस्रोत नै हो होइन, जलस्रोत र पर्यटन हो। जलस्रोतमा उल्लेख्य सुधार भएको छ अहिले होइन। म्याग्दीमा थुप्रै जलविद्युत आयोजना, करिब करिब 300 मेगावाटको चाहिँ जलविद्युत आयोजनाहरू चाहिँ निर्माणाधीन छन्। करिब करिब 200 मेगावाट त अहिले बनिसकेको अवस्था पनि छ भने अब अझ थुप्रै चाहिँ जलविद्युत आयोजनाहरू चाहिँ हामीले बनाउनु पर्ने छ। त्यो सँगसँगै पर्यटनमा हाम्रो एकदमै ठुलो सम्भावना छ। देखिराख्नु भएको छ म्याग्दीको धेरै क्षेत्रहरू पर्यटनमा चाहिँ सम्भावना बोकेर बसेका छन्। यहाँ लगानी पनि थुप्रै भएको छ। अहिले होटल व्यवसायहरू पनि थुप्रै बनिरहेको अवस्था छ। तर पर्यटनमा हामीले विशेष गरेर भौतिक पूर्वाधार र यहाँको चाहिँ पर्यटनमा चाहिँ यो पर्यटकीय क्षेत्रहरूमा अझ उजागर गर्नलाई अझ पनि थुप्रै ठाउँहरू बाँकी छ, यसलाई उजागर गर्नुपर्ने देखिएको छ। त्यो सँगसँगै कृषिमा अहिले जस्तो सुन्तलामा देखिएको छ, सुन्तलामा करिब करिब होइन अब पचासौँ करोडको सुन्तला निर्यात हुने अवस्थामा आएको छ। त्यस्तै गरेर अब यहाँ कफीको सम्भावना छ, त्यस्तै गरेर अलैँचीको सम्भावनाहरू छ र थुप्रै अरू के के सम्भावनाहरू छ, त्यसलाई चाहिँ हामीले खोजेर त्यसलाई चाहिँ उजागर गर्नुपर्ने मैले देखेका छौँ।
यस वर्ष म्याग्दी उद्योग वाणिज्य सङ्घले पुस 28 गतेदेखि माघ 8 गतेसम्म आठौँ म्याग्दी महोत्सव तथा माघे संक्रान्ति मेलाको आयोजना गरेको छ। मेलालाई मनोरञ्जन, र व्यापार व्यवसायको माध्यम सँगसँगै जिल्लाको पर्यटन प्रवर्धन र आर्थिक विकासको सम्भावना उजागर गर्ने गरी सञ्चालन गर्न लागि मूल संयोजक एवं म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबिन श्रेष्ठले बताउनुभयो।
सालदेखि मेला, 60 सालदेखि महोत्सव गर्दै आज 8औं महोत्सव म्याग्दी महोत्सवसम्म आइरहेका छौँ। त्यसपछि आएर हाम्रो म्याग्दी उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेको महिला उद्यम विकास समितिले तपाईँको चाहिँ 2-3 दिन गरेर मेला सदर खाना महोत्सव गर्दै आएको छ। सम्भवतः यो महोत्सवकै प्रभाव हुनसक्छ। म्याग्दीमा लगानीका केही सम्भावनाहरू पनि पहिचान गर्न सकियो। लगानीका सम्भावनाहरूमा केही लगानी हुँदै गएका पनि छन् र यसले चाहिँ धार्मिक पर्यटकीय क्षेत्रको प्रचुर मात्रामा चाहिँ तपाईँको प्रचार प्रसार गर्नको लागि र त्यसमा चाहिँ तपाईँको पर्यटकहरूलाई आकर्षण गर्नको लागि विगतका महोत्सवले सम्भव भएको भनेर यो हामीले चाहिँ निजी क्षेत्रले चाहिँ जिकिर गर्दै आइरहेका छौँ। यसमा हामी निजी क्षेत्र एक्लै मात्रै पनि होइन, स्थानीय सरकार, राजनीतिक दल सबैको सपोर्ट छ। तर हामीले गर्ने यस्ता मेला महोत्सवले म्याग्दीका सम्भावनालाई उजागर गरेको छ। यहाँले विद्युतको कुरालाई कुरा गर्दै गरौँ भने यसले विद्युतको सम्भावना पनि उजागर गरे हो। यसले विभिन्न धार्मिक पर्यटकीय क्षेत्रहरूको, साहसिक पर्यटनको क्षेत्रको पनि हामीले त्यति बेला महोत्सवमा गर्ने मेला महोत्सवको तपाईँको चाहिँ विभिन्न खालका गर्ने इभेन्टका कार्यक्रमहरू त्यसले पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाएको। र म यहाँलाई सानो स्मरण गराउन चाहन्छु, पहिला पहिला म्याग्दीमा कार्यक्रम हुँदै गर्दाखेरि विभिन्न जातिगत सङ्घ संस्थाहरूको चाहिँ विभिन्न तपाईँको चाहिँ धार्मिक सङ्घ संस्थाहरूको आफ्नै छुट्टै खालको ड्रेस पहिचान बनाउने भन्ने खालको चलन पनि थिएन। जब म्याग्दी उद्योग वाणिज्यले महोत्सव सञ्चालन गर्यो त्यसपछि सबै नै जातिहरूले तपाईँको आफ्नो आफ्नो खालको पहिचान बनाउने खालको जुन खालको एउटा ड्रेसको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हामीले बनाउनुपर्छ, हाम्रो आफ्नो आफ्नो खालको चाहिँ तपाईँको पहिरन लाउनुपर्छ भन्ने खालको हिसाबमा त्यसरी अगाडि बढेको हामी पाउँछौँ भने महोत्सवको माध्यमबाटै हुनसक्छ। हामीका लोप हुन लागेका तपाईँको त्यस्ता खालको मौलिक कला संस्कृतिलाई जसलाई हामीले चाहिँ तपाईँको विभिन्न इभेन्ट मार्फत, प्रतियोगिता मार्फत चाहिँ हामीले महोत्सवमा कार्यक्रम गर्दै आयौँ, त्यसले पनि पुस्तान्तरण गर्नको लागि हाम्रो म्याग्दीका आफ्नो विभिन्न जाति जनजातिका मौलिक कला संस्कृतिलाई चाहिँ तपाईँको नयाँ पुस्तामा हस्तान्तरण गर्नको लागि पनि त्यसले सहयोग गरिरहेको छ। र यसपालि पनि हामीले चाहिँ नयाँ इभेन्टको रूपमा हुँदै आएको कार्यक्रमहरू त लोकदोहोरी गीत प्रतियोगिता, त्यसपछि आएर हाम्रो चाहिँ तपाईँको चाहिँ एकल नृत्य प्रतियोगिता र विभिन्न सांस्कृतिक कार्यक्रमको साथसाथै हामीले चाहिँ म्याग्दी आइडल भनेर यसपालि हामीले चाहिँ लोकनृत्य प्रतियोगिता जुन राखेका छौँ। साथसाथै तपाईँको पुर्ख्यौली नाच जुन म्याग्दी जिल्ला जनजातिको अलिकति बाहुल्यता रहेको, मगर जातिको बाहुल्यता रहेको जिल्ला र पुर्ख्यौली नाच विशेष गरेर मगर जाति र छन्त्याल जातिमा चाहिँ यो नाच नचाहिने हुँदाखेरि यो पनि पुस्तान्तरण हुनुपर्छ भन्ने हिसाबले हामीले विगत वर्षमा गरेका थियौँ। यस वर्ष पनि हामीले त्यो आयोजना गरेका छौँ र विभिन्न जातिसँग मिल्ने गरेर रट्यौली गीत प्रतियोगिताको पनि हामीले चाहिँ आयोजना गरेका छौँ। र साथसाथै हामीले यसपटक चाहिँ परापूर्वकालदेखि शुभ कार्यहरूमा होस् वा दुःख पर्दा होस्, तपाईँको जुन हाम्रो चाहिँ परापूर्वकालदेखि हाम्रो अग्रजहरूले हामीले सिकाउँदै आउनुभयो तपाईँको भजन, त्यो भजनको नि यसपालि हामीले प्रतियोगिता आयोजना गरेका छौँ भने खेलकुदहरूमा पनि हामीले विभिन्न इभेन्ट मार्फत हामीले खेलकुद गरेको कारणले गर्दाखेरि हाम्रा चाहिँ तपाईँको विभिन्न तपाईँको जिल्लामा चाहिँ कुना काप्चामा रहेका चाहिँ तपाईँको चाहिँ नवप्रतिभा खेलाडीहरूले एउटा चाहिँ तपाईँको चाहिँ अवसर पाएको अवस्था छ भने यही म्याग्दी महोत्सवको प्लेटफर्म हो। आज जुन हामीले प्रकाश दुधराज भन्दैछौँ, एउटा चाहिँ महोत्सवको कार्यक्रममा जाने बेलामा चाहिँ तपाईँको चाहिँ 1 घन्टा गएको उहाँले 1 लाख रुपियाँ लिएर जाँदै हुनुहुन्छ। प्रकाश भाइले अझै पनि तपाईँको बकाइदा भन्नुहुन्छ तपाईँको चाहिँ म त्यो म्याग्दी महोत्सव हुँदै गर्दाखेरि मैले मादल समाएँ, मैले म्याग्दी महोत्सव हुँदै गर्दाखेरि हार्मोनियम समाएँ, म म्याग्दी महोत्सव हुँदै गर्दाखेरि तपाईँको स्टेज पर्फर्मेन्स एउटा दुइटा गरेँ, त्यही कारणले गर्दा मलाई चाहिँ बिस्तारै माथि अगाडि लानुको लागि एउटा चाहिँ त्यसले चाहिँ एउटा प्लेटफर्म दियो भनेर उहाँले भन्नुहुन्छ। छिमेकी जिल्लाकै हाम्रो चाहिँ तपाईँको चाहिँ प्रकाश सपुतजीले पनि हामीलाई थाहा छ तपाईँको उहाँ चाहिँ कतिपटक चाहिँ यहाँ दोहोरी गीत प्रतियोगितामा भाग लिन आउनुभएको छ। अझ उहाँले अहिले पनि भन्नुहुन्छ, उहाँ अहिले चाहिँ तपाईँको चाहिँ अब यो चर्चित गायक मात्रै नभइकन नेपालको एउटा चर्चित नायक पनि हुनुहुन्छ। सम्भवतः हामीले उहाँलाई यस महोत्सवमा ल्याउने धेरै कोसिस गरेका थियौँ, तर उहाँको फिल्म सुटिङको कारणले गर्दा समय व्यवस्थापन गर्न सकिएको छैन। सम्भव भयो भने हामीले उहाँलाई अझै पनि ल्याउनुको लागि चाहिँ हामी चाहिँ तपाईँको आतुर छौँ, उहाँलाई हामी कुरा गरिरहेका छौँ। उहाँले नि बकाइदा भन्नुहुन्छ मलाई यस्तै मेला महोत्सवको माध्यमबाट जुन म्याग्दीमा गर्ने महोत्सव, जुन बागलुङमा गर्ने महोत्सव, जुन पर्वतमा गर्ने महोत्सवको माध्यमबाट म आजको यो राष्ट्रिय कलाकार बनेको भनेर उहाँले बेला बेला मिडियामा पनि भन्ने गर्नुभएको छ भने चाहिँ महोत्सवले सबै कुरालाई चाहिँ तपाईँको चाहिँ सम्भावनाहरूलाई उजागर गरेको हिसाबले गर्दाखेरि यसले चाहिँ तपाईँको म्याग्दीको पर्यटनको क्षेत्रमा होस्, म्याग्दीको जलविद्युतको क्षेत्रमा होस् वा म्याग्दीका चाहिँ तपाईँको चाहिँ अन्य चाहिँ तपाईँको चाहिँ जडीबुटीको क्षेत्रमा होस्, कृषि उत्पादनको विषयमा होस्, सबै सम्भावनालाई उजागर गरेको छ। तर अघि कमल भाइले भने जस्तो हामीले त्यस्ता धेरै लगानीकर्ताहरूलाई भित्राउन सकेको छैनौँ। पछिल्लो समयमा निजी क्षेत्रको लगानीमा ठुल्ठुला हाइड्रो योजनाहरू बनेका छन्। 5वटा हाइड्रो योजनाहरू केन्द्रीय प्रशासन लाइनमा चाहिँ के अरे जडान गर्न चाहिँ सम्भव पनि भइसकेको छ भने अब चाहिँ तपाईँको पाइपलाइनमा 6-7वटा हाइड्रो चाहिँ बन्ने क्रममा छन् भने चाहिँ मेरो अझै पनि विशेष अनुरोध के छ भने नेपाल सरकारले नीतिगत रूपमा हामी म्याग्दीको विभिन्न पालिकामा भएका तामा खानी होस्, खरी खानी होस्, तपाईँको चाहिँ अन्य चाहिँ खानीहरू होस्, त्यो खानी उत्खननको लागि नीतिगत रूपमा चाहिँ अलिकति चाहिँ सजिलो नीति ल्याइदिने हो भने लगानीकर्ताहरू तपाईँको त्यो खानी उत्खननको लागि पनि तपाईँको आतुर रहेको छ र म्याग्दीमा रहेको त्यो गर्भमा रहेको त्यो खानी उत्खनन गर्न सकेको खण्डमा हजारौँभन्दा हजारौँले रोजगारी पाउने, स्थानीय सरकारले पनि तपाईँको राम्रो तपाईँको रोयल्टी पाउने र साथसाथै तपाईँको धेरैभन्दा धेरै चाहिँ म्याग्दीवासीले त्योबाट चाहिँ तपाईँको चाहिँ आर्थिक लाभ लिन सक्ने अवस्थाले गर्दाखेरि यो महोत्सवको माध्यमबाट हामीले चाहिँ यो खानीलाई पनि तपाईँको चाहिँ लगानीकर्तालाई आह्वान गर्ने र हाम्रा चाहिँ तपाईँको चाहिँ आउने चाहिँ प्रमुख अतिथि लगायतलाई चाहिँ नीतिगत रूपमा चाहिँ यो खानी सञ्चालनको लागि तपाईँको सजिलो नीति बनाइदिनुको लागि पनि हामीले अनुरोध गर्ने गरेर चाहिँ हामीले चाहिँ आफ्नो कार्यक्रम राखेको पनि म जानकारी गराउन चाहन्छु।
जिल्लामा रहेका कला संस्कृतिको संरक्षण, स्थानीय उत्पादनको प्रवर्धन र पर्यटन विकासलाई सघाउने गरी महोत्सवका कार्यक्रमहरू सेट गरिएको अध्यक्ष श्रेष्ठको भनाइरहेको छ। महोत्सवमा जिल्लामा रहेका उत्पादन र लघु उद्यमीहरूले तयार गरेका वस्तु तथा सामग्रीको बिक्री वितरण र प्रदर्शनीका लागि निशुल्क स्टलहरूको प्रबन्ध मिलाइएको छ। महोत्सवलाई जिल्लाको सम्भावना उजागर सँगसँगै जलविद्युत, खानी, पर्यटन लगायतको क्षेत्रमा लगानी भित्र्याउन बहस, छलफल र उचित वातावरण बनाउने माध्यम बनाउने जमर्को गरिएको आयोजकको भनाइ छ। म्याग्दी महोत्सवले जिल्लामा रहेका जात जातिका कला संस्कृति संरक्षण र सम्वर्धनमा महत्त्वपूर्ण योगदान दिने गरेको छ। म्याग्दीको चिमखोलाबाट सुरु भएको थाली नाचलाई समेत व्यापक बनाउन बेनीमा हुने मेला जात्राहरूले सहयोग गर्दै आएको छ। मौलिक वेशभूषा संस्कृतिको संरक्षणमा जागरण ल्याउन बेनीमा माघे संक्रान्ति पर्वको अवसरमा आयोजना हुने मेला महोत्सवहरूले महत्त्वपूर्ण योगदान दिने गरेको छ। बेनीमा माघे संक्रान्तिको अवसरमा हुने मेला जात्रा र महोत्सवहरू मनोरञ्जन सँगसँगै संस्कृति संरक्षणको समेत माध्यम बन्दै आएको छ। महोत्सवमा सबै समुदायको मौलिक कला संस्कृतिलाई प्राथमिकता दिने गरिएको छ। यसले संस्कृतिको संरक्षण सँगसँगै नयाँ पुस्तामा संस्कृति हस्तान्तरण गर्न समेत सघाएको छ। यसपटकको महोत्सवमा कलाकारहरूको साङ्गीतिक प्रस्तुति सँगसँगै खुला लोकदोहोरी गीत प्रतियोगिता, छेलो फाल्ने, खुला पुर्ख्यौली नाच, लोकनृत्य, भजन र रत्यौली लगायतका मौलिक कला र संस्कृतिमा जोड दिइएको छ।